नमस्ते, म डाक्टर अमित। आज हामी एउटा यस्तो स्वास्थ्य समस्याबारे कुरा गर्दैछौँ जुन नेपालमा मात्र होइन, संसारभरि लाखौँ मानिसमा देखिने धेरै सामान्य समस्या हो। कल्पना गर्नुहोस् कि तपाईँ हिजो बेलुका राम्रोसँग भोज खानुभयो वा एकदमै ओइली खाना खानुभयो, जसरी कि फिस, मिट वा चिकन, र खाएको केही बेरपछि तपाईँको पेटको राइट साइड अर्थात् दायाँ साइडको माथिल्लो भागमा एकदमै असहज पेन हुन थाल्यो, जसले तपाईँलाई हिँड्न, बस्न, सुत्न समेत गाह्रो भयो। यो असहज दुखाइको एउटा सामान्य कारण पित्तथैलीको ढुङ्गा पनि हुनसक्छ, जसले हामी गलस्टोन पनि भन्छौँ। त्यसैले आज हामी पित्तथैलीको ढुङ्गा भनेको के हो, यो कसरी बन्छ, कसलाई बढी हुने सम्भावना हुन्छ, यसको लक्षण के हो, यो कसरी पत्ता लगाइन्छ, त्यसै गरी उपचार र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा एकदमै सरल भाषामा आज हामी कुरा गर्छौँ। अब केही कुरा हामी सामान्य भाषामा बुझौँ। हाम्रो शरीरभित्र कलेजो हुन्छ, जसले हामी लिभर भन्छौँ, र त्यो लिभरको एउटा काम पित्त बनाउने पनि हुन्छ। लिभरले पित्त बनाइसकेपछि त्यसलाई स्टोर गर्न गल ब्लाडरमा पठाउँछ, जसलाई हामी पित्त थैली भन्छौँ। र पित्तको मेन काम भनेको हामीले खाएको बोसोलाई पचाउनमा हेल्प गर्नु हो। र यदि त्यही पित्तमा रहेको पदार्थहरू जम्न थाल्यो भने त्यसले ढुङ्गाको रूप लिन्छ, जसले हामी गल ब्लाडर स्टोन भन्छौँ। अब केही कुरा हामी विस्तृत रूपमा बुझौँ। सबभन्दा पहिला पित्त भनेको के हो? हाम्रो शरीरमा कलेजो हुन्छ, जसले हामी लिभर भन्छौँ, र त्यो लिभरले एउटा हरियो र पहेँलो कलरको लिक्विड अर्थात् तरल पदार्थ बनाउँछ, जसले हामी पित्त भन्छौँ। र त्यो पित्तको मुख्य काम के हो? हामीले खाएको बोसोलाई सानो सानो टुक्रामा फुटाइदिन र शरीरलाई सजिलै पचाउन मद्दत गर्नु हो। र त्यही भएर जुन दिन जब हामी खाना खान्छौँ र स्पेसल्ली हामी जब ओइली र बोसोयुक्त खाना खान्छौँ, त्यतिखेर हाम्रो गल ब्लाडरले पित्तथैलीबाट पित्तलाई स्मल इन्टेस्टाइन अर्थात् सानो आन्द्रामा पठाउँछ र बोसोलाई सानो सानो टुक्रामा तोडेर पचाउन मद्दत गर्छ। अब पित्तथैलीमा ढुङ्गा कसरी बन्छ यो बुझौँ। सामान्यतः यो तीन कारणले हुन्छ। एउटा कारण यो हुनसक्छ कि पित्तमा धेरै कोलेस्ट्रोलको मात्रा छ। अर्को कारण यो हुनसक्छ कि पित्तमा बिलिरुबिनको मात्रा धेरै छ। अर्को यो हुनसक्छ कि पित्तथैलीले पित्तलाई राम्ररीसँग निकाल्न नसकेर हो, जसले गर्दा पित्त धेरै बेर त्यहाँ बस्छ र त्यसले ढुङ्गाको आकार लिन्छ। अब यो बुझौँ कि पित्तथैलीमा ढुङ्गा हुने जोखिम कसले बढी हुन्छ। त्यसमा सबसे पहिलो नम्बरमा उमेर बढ्दै जाँदा 40 प्लसको मान्छेहरूमा धेरै चान्सेस हुन्छ तपाईँको यो गलस्टोन हुने। अर्को भनेको फिमेलमा एकदमै धेरै चान्स हुन्छ। त्यसै गरी तपाईँको धेरै पटक प्रेग्नेन्ट भएको वुमेनहरूमा, फिमेलहरूमा चाहिँ एकदमै बढी तपाईँको गलस्टोन हुने चान्सेस हुन्छ। त्यसै गरी त्यस्तो मानिसहरू जसले ओइली खाना र बोसोयुक्त खाना धेरै खानुहुन्छ। त्यसै गरी कुनै पनि मानिसले यदि एक्कासी धेरै तौल घटाउनुहुन्छ, आफ्नो वेट घटाउनु।